एउटा लैजाउँ।
यो होइन कि यो दुइटाबाट एउटा, यो दुइटा।
Hello friends, good morning, welcome back to our channel. आज हो 24 गते। आज हामी मन्जु दिजूकोमा आइपुग्यौँ। दिजूको आज फ्लाइट छ है, दिजू जापान जाँदै भइसिन्छ। सो मैले चाहिँ यहाँ आएर भ्लग बनाउँदैछु, एउटा मेमोरी हुन्छ नि त, त्यही भएर है। ल अब दिजूकोमा आइपुग्यौँ गाइज। दिजू पनि हामीलाई छोडेर जान लाग्छ। ओ म्याक्स, हेलो हेलो, हाई भन। म्याक्स आयो यहाँ welcome गर्न। ओके, अब बेलुकासम्म दिजूसँग बस्छौँ हामी है। के के भन्छ, दिजूको लागि एउटा केक ल्याइदिएको कि। न्युसन डन कहाँ छ खै थाहा छैन। ल गाइज, हाई भन्दै सबैजनाले। आज भ्लग बन्दैछ है। यो दिजूले उहाँ एकदम पुरा एकदम के हो पावर के अरे कोसेलीहरू तयार गर्दै रहेछन्छ। यहाँ नयाँ मान्छे राखेको रहेछ दिजूले आज काम गर्ने मान्छे। कहिलेदेखि राख्छ दिजू? खै खै कस्तो छन् अनुहार? हामी सिकी जस्तै जस्तै छ नि दिजू, काली काली भइछिन् अलिकति। आशा छिन् गाइज, आशा छिन्।
अझ हेर न
दर्शन गर। भाग्यमानी भयो।
दर्शक दर्शक
खै के के भयो आँखा?
नदेखाइछ लास्ट यसरी स्वेलिङ पुरै भित्र घाउ भएको क्या आँखामा।
के हुन्न हेरौँ।
यो
यो चाहिँ के हो, त्यही हो। त्यो अर्को एउटा त्यहाँ रातो झोलामा छ बाबु,
दिजूको औषधि, 3 महिनाको औषधि।
हजुर।
त्यहाँ हेर त, त्यहाँ त्यो मेल्सीले छोप्याएको छ, रातो झोला छ त्यहाँ, हेर त बाबु, त्यस्तो सानो कि रातोमा त्यो होइन, अर्को त्यो उठा त, त्यो के हो?
यहाँ गुन्द्रुक यसरी प्याक भइरहेछ। यो कालो भटमास जस्तो छ। यो गेडागुडी।
नै त्यो के खाली झोला उठा त त्यसमा छ कि
ऊ त्यो रातो क्या त्यो ब्याग, यो भुइँमाको हो। यो
यो
हो, त्यसमा छ कि त्यो र यो मिलाउ त, मिला
त्यो छ।
यसमा त के
ल
ल।
कुरा।
यहाँ चाहिँ यो के भन्छ यसलाई, कालो पाप्रो, सुकाएको पाप्रो।
त्यो चाहिँ खै त्यो दबाई यसैमा राख्नु
यति जो छोरीलाई के सबै सुका पाका मात्रै खुवाइसिने हो?
होइन, उहाँ मासु पनि खोज्छु कि
सुत्केरीलाई घिउ, अर्को पनि घिउ, घिउै घिउ छ हेर गाइस।
घिउ अर्को डिब्बामा पनि छ आमा। अनि उसको उसले पठाएको पनि छ, सम्झिनले पठाएको घिउ पनि छ क्या।
ऊ त्यो ठुलो कराई हो त्यो लान लाएको। अरे घिउ खाइ खाइ मोटाएर फेरि छोरी। यो के हो फेरि?
त्यो ऊ हो।
सब गेडागुडी मात्रै। कति धेरै सिन्की हो कि, सिन्की सिन्की।
यो त सकिएको क्या हो?
आखिर आउने त हो है 5-6 महिनामा।
यो सकियो क्या हो?
हेर त यहाँ साग गुन्द्रुक।
सकिया हो यो, अहिले मैले गएर लिएर आएको।
अमोइले दिजूको औषधिको उहाँ औषधि रहेछ सबभन्दा धेरै त हजुरको।
यस्तो छ त यो त सकिएको डिब्बा राखेको थिएँ मैले, खालिदिउँ काम छैन यसको। यसो गरेर अब यो औषधि एउटै डिब्बामा राखेर
डकुमेन्ट्सहरू रेडी छ यहाँ। औषधि यो पनि छ त औषधि यहाँ।
खै है त यसो एउटा डिब्बा खाली छ त्यो
किन यत्रो लिएर आइछ त?
ऊ महारानी हुकुम बक्सियोसवाला महारानी उहाँ आइसिन्छ।
यो अहिले मैले ल्याएको हो यो नि।
लगाइ हामी प्याकिङ गर्दैछौँ है।
भयो, यो 4 महिनालाई पुग्ने भयो त्यो तिनटै ल्याइछ।
These all are documents. दिजूको पासपोर्ट, दिजूको पासपोर्ट हेरौँ है त।
मैले एउटा ल्याएँ यस्तो होइन,
अनि 3 महिना
यो पनि ल्याएको भेट्नु पैसा
रातो पासपोर्ट, रातो पासपोर्ट।
यो
ऊ दिजूको कुरा सुन है।
कति पर्छ एउटालाई? महँगो छ नि यो दबाई, 250।
ओके,
ए एउटा यसको
यो त महँगो छ त।
ओहो के हो त कि पासपोर्ट पनि।
अनि दबाई पनि लाने
Guys, Manju Nepali, Nepali Neupane.
होइन, 3 महिनाको लागि, 3 महिनापछि अर्को हालिदिने।
यसोमा राख्नु यो दबाई।
And this is the visa
यो सकेको
guys, Japan visa रे। दिजूको फोटो, दिजु हजुरको पासपोर्टको फोटो कति राम्रो आएको हो कि। लिपस्टिक पनि मेटाउन भनेन।
मेटाउनु पर्छ होला नि,
अनि यहाँ त छ त।
ल यो 3वटा
हल्का त्यसो गराइदिएको कि।
हो र, हाम्रो त कति नराम्रो छ दिजु, कति राम्रो फोटो हो।
यो तिनवटा अहिले मिक्स गरौँ।
दिजु राम्रो रहेछ त।
साह्रै राम्रो फोटो आएको छ दिजूको त पासपोर्टको।
अनि यो दबाईलाई लगाउनुहोस्।
ग्यास्ट्रिकको दबाई ल्याइदिनु कि गएर आमाहरू फ्रकहरू।
फ्रकहरू है, फ्रक कस्तो राम्रो राम्रो।
अनि यो पनि सम्झिनीले पठाएको है, चोलो पनि अर्को पनि छ, अर्को पनि छ।
भोटो हो त्यो, चोली र भोटो, ए भोटो र चोली र भोटी ठुलै हुन्छन् भाइ यतिखेर अझै यो
ए
यो सम्झिनीले पठाएको है, यो पनि सम्झिनीले पठाएको।
बच्चालाई। सम्झिनी यो ज्वाइँ साहब सम्झिनीले पठाएको घिउ।
ओहो
कोसेली बुहारीलाई
अरे घिउ,
होइन, यो चाहिँ के हो?
घिउ।
घिउ हो के?
ए म त तेल पनि मानेको थिएँ अहिलेसम्म।
ए दिदी यो त पखाल्नु पर्यो त।
अरे यो तेल हो, घिउ त उहाँ भित्र छ।
ओ
ए मान्छे यस्तो डिब्बा मैले त्यहाँ राखेको छु साइडमा।
मिक्स होला कि घिउ र तेल?
होइन होइन, यो तेल हो, चिनिसकेँ मैले त्यहाँ।
यो यसलाई छ नि उले मजाले टेपले उ गर है।
अनि छ त्यहाँ छ त्यो भाँडा भातहरू राखेर यस्तै बोतलमा घिउ छ, मैले बिर्को लाएको छैन,
अहिले गर्ने नै कि यो तेल लग्न देला र भन्ने लागेको कि मलाई।
ओके, त्यो उवाला चाहिन्छ क्या अनि
त्यो बिर्को मैले डिल माथि राखेको छु, कति छ भाँडा माथि लगाएको छु क्या, त्यसरी लिएन भने बस भुलेछु।
सिल प्याक नखोलेको।
अनि यो पनि हो है, सम्झिनले पठाएको
फुपू बरु घिउको बरु भन्छन् त्यो, बरु त्यो अर्कोवाला त्यो प्याक सिल गर्नेवाला हुन्छ कि, त्यो प्याकमा अलि दिन 2 दिन अगाडि हालेर राख्नुहुन्थ्यो।
यो। अब यो अड्डिन्छ कि यसलाई राम्रोसँग टेप सेप
सोधौँ न उ गर्ने मान्छेलाई क्या।
सिल नलाउन्जेलसम्म दिन्न कि
लाएर
सिल
लग्नलाई,
होइन।
त्यो घरमा गरेको हुँदैन क्या, त्यो पसलवाला सिल हुन्छ नि नखोलेको, त्यस्तो टाइपको चाहिन्छ।
चाहिन्छ माथि नामहरू हुँदैन, सिल चाहिन्छ।
होइन अरे के यसलाई देखाउने होइन नि त, तलबाट राख्ने हो कि सबैले लगिसक्यो।
के कुरा गरिन्छ कि मेसिनमा हेर्दैन।
हेर्दैन अरे के, कपडाको विषय हेर्दैन अरे के, लगिरहेको छ नि त सबैले।
कपडाको बिचमा हालेपछि हेर्छ हेर्दैन।
अस्ति भर्खर उसको नवीनको आमाले लगिदिनु भएको छ, घिउ तेल सबै लगाउनु भएको छ।
ए यो पनि
केही हुनु त्यो पनि सम्झिनले पठाएको है।
लगाए मान्छेलाई सोध है सामान।
अनि यो पनि है, यो पनि हो, यो पनि हो।
ओहो राम्रै रहेछ त।
सोधा पो कुरियर गर्ने मान्छेलाई।
अनि यहाँ पनि छ,
कस्तो क्युट मोजा।
यो
अर्को पनि छ,
पिङ्की पिङ्की किनिदिनु पर्छ नि।
तर यिनी त सबै प्लास्टिक खोज्दै हालेको।
मैले ल्याइदिएछु कि पिङ्कमा
यो पनि हो।
पिङ्की पिङ्की कस्तो राम्रो राम्रो हुन्छ पिङ्क।
कस्तो राम्रो। खोइ मैले ल्याइदिएँ वाला फुपू
खै हो कहाँ
देखाऊ।
पिङ्कमा, त्यही त होला त कता।
राख्नु
यो के हो?
यो सामान छुट्टाइ, त्यो मेरो हो।
त्यो उहरू
वाउ, कस्तो राम्रो यो टी सर्ट। दिजु लगाइदिन्छ हो? कति
त्यो त्यो
दिजुलाई
राम्रो।
अनुसुमालाले लगिदिनु भएको छ त्यो एउटा।
ए गिफ्ट हो, कस्तो राम्रो छ है।
अनि यो त्यो तैँले ल्याएको त हो।
वाउ, पठाइदेऊ यार।
खै त के त्यहीँ राख्यो होला।
यो त साडी जस्तो छ, म त हेरेन।
ए मैले ल्याइदिएको हेर्छु यहाँ।
खै फ्रक हो क्या हो?
यो चाहिँ स्वीकृतिको गिफ्ट हो है। अँ कस्तो राम्रो छ कि यो।
आहा, नि कहिले लाउने होला नि यो?
यो तलको तलको यो माथिको यो
यो त हुन्छ हो, अहिले हुन्छ यो त लाएर फोटो। कस्तो राम्रो। यो त ठुलै हुन्छ होला यो त, त्यही पनि अझ त्यो उस भइहाल्छ त्यो तलको कस्तो राम्रो।
अनि यो रिबन माथिको बो अनि यो चाहिँ तलको खुट्टाको।
हे भगवान्, प्रिन्सेस त प्रिन्सेसै हुने भयो।
ए
सुटकेस पनि पिङ्क छ हौ गाइस।
ससुराले बनाइदिएको।
ससुरा बुवाले बनाइदिएको अरे
ओहो हो हो,
फोटोसुट। बाबै, त्यो ब्लू ड्रेस चाहिँ बिचमा राख्नुपर्ने क्या, कस्तो राम्रो देख्थ्यो है।
अँ राम्रो देखिन्थ्यो।
ब्लू र त्यो व्हाइटलाई चाहिँ बिचमा राख्नुपर्ने। ठिकै छ, यति पनि माया, यतिकै माया मान्नु पनि धेरै ठुलो है।
यता चाहिँ भ्लग सुरु भइरह।
यही हालिदिउँ कि जाडोमा कहाँको हुन्छ त्यो रातो धोतीमा यो सही देखिन्छ।
दिदीको साडी, दिदीको कुर्ताहरू, कपडा प्याकिङ गाइस। आजको भ्लग के भनेर हाल्ने होला है?
आजको भ्लग
बसाइ सराई, हाम्रो आजको बसाइ सराई जापानतिर।
चोरलाई कि
खै देखा त त्यो रिङ
पाक्दैन क्या चोर
यो हाम्रो सानो पुन्टुरीको रिङ
सारा
सारा बेबीको हातको त्यो बाला खोइ त, यो झन् कस्तो क्युट,
साराको, म त साइरा नै भन्ने हो। हातको बाला यो चाहिँ साइरा बेबीको।
Lucky baby. ल हाम्रो अर्ग्यानिक सामानहरू प्याक भयो। टिमुर सिमुर हाल्छेन दिजु, मेन सुत्केरी मसला भएन क्या।
नलग्ने रे,
त्यो त मै पाएको
टिमुर नलाउने रे, टिमुर
गाइस मेरो चिया रेडी भयो। म चाहिँ यो बिस्किट ल्याएर दिन्छु तिनीहरूलाई, चिया दिन्छु है एकछिनमा। सब बिजी छ नि यहाँ, सुटकेस प्याक भइसक्यो। अब के के चाहिन्छ अरू, के के छुट्या ल तिमीहरूलाई अघि नै लिएर आएको थियौँ त हामीले।
म त खान नानी,
लु
गुलियो छ कि नुनिलो?
मलाई गुलियो धेरै मनपर्छ।
गुलियो होला। लौ गाइस
धन्यवाद।
यसो भन्नु
कसकोमा कल आइरह?
तिम्रै होला।
एक एकवटा पुग्छ। अन्जु डालुङ अन्जु डालिङ। लौ गुलियो हाल्दैछौ नि त कान्छी तिमीले मलाई चिनी, अनि मैले फेरि दुध थपेको।
ए चिनी नखाने हो कति पनि?
अँ अँ लौ है तिमीहरूलाई
Thanks. खाऊ।
दादाहरूले बाहिर
एउटा मलाई पनि देऊ। ए तिमीहरू के खाऊ बरु बाबु?
केक खाऊँ न, यो
अँ तिमीहरू के खाऊ बरु?
काटिदिउँ।
तिमी दुई भाइ खाऊ है।
काटेँ है। ल नि युसन, तिमी त्यति खाऊ, म यति खान्छु। जुन भयो।
यो अर्कोमा लाउने हो कि त्यो सुन भएको ठाउँमा लाउनु त पर्यो यो।
सब भन्न लाग्यो सुन कहाँ छ भनिकन सब यहाँ मेरा यहाँ हेर्ने मान्छेले पनि सब थाहा भयो कता कता के के छ।
नै त्यो नै कि त्यो एयरपोर्टमा गएर सबैले अझ गरिमा फुले म चाहिँ त्यो सुनै सुन सानो त्यहीँनिर
दिइहाल्यौ त।
दिजु आफू बिर्से पनि त्यो नछुटाउनु है। भस्मी हतार भइसक्यो जानलाई, दिजुलाई जानलाई हतार भइसक्यो। हामी यहाँ बसौँ एकछिन भन्छु, कपडा लाउने रे।
तार मलाई त
10:30 बजेको फ्लाइट छ, अहिले केही नखाइकन दौडिरहने जस्तो गर्छ त।
तिमीहरूले त भन्छौ के र।
यस्तो लाग्यो
ट्याक्कै पनि भयो छोरी।
सधैँ तिमीहरूको आमा छोरी कहाँ हराइन्छ के?
झन्
यता ढोक पुत्रवती भयो
पानी तात्तिको होला है।
मेरी प्यारी।
सब ठिक छ नि,
के हो कि नै
नहिँड्ने मान्छे त नयाँ स्कुटी किनिन बेपत्ता।
पार्टी पनि दिन्नन्, पार्टी पनि दिन्नन्।
के खै के पार्टी?
के पार्टी पनि पाइन्न कि
स्कुटरको पार्टी
ल्याइदेऊ।
शिवानी स्कुटीमा
लाएर
यो के ल्यायो त?
आऊ।
आनन्द आनन्द भएछ। के हो कि पछाडि के हो?
भ्लग के त युट्युबमा?
यस बेबी, हेर चटपटे खुवाउन खान, कस्तो गिलो चटपटे हो,
मिठो भयो होला चटपटे। मिठो लाग्दैन र? चम्चा चुसाउनु पारामै
कस्तो अमिलो।
आज को को भेज हो? आज चिकन बन्दैछ, चिकन। ओ मासु रेडी भयो, यमी यमी। के भन्नु छ दिजुलाई? दिजु जान लाग्छ है जापान। अब हामी सुनो सुनो घर अब सुनसान हुन्छ। 1 महिना, 2 महिना, 3, 4, 5, 6, 7 महिनासम्म अब दिजु कहिले आइसिन्छ, नआउनु पनि सकिन्छ। अब 1 वर्ष 2 वर्ष उफ म हुन्छु भन्ने मान्छे 6-7 महिनापछि आज अनुहार देखाउँदैछन्।
म हुन्छु क्या, चिन्ता नगर्छु। 6-7 महिना त भएन होला, 3 महिना भयो होला।
भइसक्यो मान्छे। शुभ यात्रा लेखेको क्या। अब ह्याप्पी जर्नी कति इङ्ग्लिस ठोक्ने हो त न। शुभ यात्रा ठुली दिदी लेख्ने विचार थियो, फेरि अरू ठुली दिदीहरू रिसाउलान् भनेर फेरि।
हो त्यसरी। ल, Have a safe journey.
Journey, have a safe journey दिजु।
यो लास्टमा यो लास्टमा जलाएको नि त।
त्यो लास्टमा पछि बाल्यो।
बाबु आउन,
म
टिस्यु पेपर पनि छ त्यहाँ लिएर आउन।
कसलाई खुवाइदिउँ ल खा। टिस्यु पेपर है।
के खान आइपुग्यो?
यहाँ अब काटे के गर्नुपर्छ? अब सक्यो क्या र?
अब टिका लाउने।
अँ।
कस्तो मिठो रहेछ।
यता गाइजहरू।
दिजुलाई म अलि ठुलो मान्छे भएँ होइन त।
म टोइलेटै नछिर्नु।
राम्रोसँग गइसेला दिजु, अब शुभ यात्रा।
Thank you.
हामीले माया नमार्सेला।
मार्दिनँ, किन मारुला? Thank you.
यता चाहिँ किन हो?
है ल के खबर नखुवाउ, टिका लगाइदियो। मलाई लाउने भने त टिका लगाइदिनु। टिका लगाइदिएले भने त मलाई
म आफै लान्छु।
थोरै खान।
अन्त त्यसरी
खाइहाल्छ।
कस्तो शिवानीहरू कस्तो हो के खाने भने
Thank you. हुन्छ।
पङ्क लाउनु पर्छ कि अब त्यो
बाबु,
कसरी बाबु?
कहाँबाट जान लाग्यो?
म त जापान जान लाग्छु, तैँले मलाई साउदी कता जान लाग्छ मान्छे बाबु।
North Korea.
North Korea. त्यही हो।
दही खुवाइदेऊ न अब हे, दही अलि हिँड्ने बेला खुवाउनु।
दही हिँड्ने बेला खायो भने हुन्छ।
दाइ खिची।
पुण्य कहाँ गएस्?
Have a safe journey दिजु,
phone लिएर ओइ।
Thank you.
राम्रो होस् जापानको बसाइ। अरू त के भनौँ होइन, छिटो छिटो आइसेला।
छिटो छिटो आइसक्यो भन न, अरू के भनौँ रे।
एउटा कसलाई टिका लगाएर फोटो खिचिदियो त।
अनि
ल
चौछो चम्चा लिएर आऊ,
यिनीहरू त फोटोमा कहीँ आएनन्।
टेबलमा छ है, डाइनिङ टेबलमा।
अर्को प्लेटमा खुवाउँछु।
ओके ल ल ल, फास्ट फास्ट सर्भिस, एकदम फास्ट सर्भिस गर्नुपर्छ ल। गर्न जानु दिजुले उहाँ खानासाना रेडी बनाएर, खाजा रेडी बनाएर आफै खुवाइसिन छ। हामी त साह्रै अल्छी। हजुर चार्जर त्यहाँ छ,
चार्जर छाडिदिन्छु है, छाडिदिन्छु है,
कसो खाँदैछु हो?
अहिले
अँ लिएर जा। ल ल ल, अब आज खाना खाजा खान थाल्यौँ गाइस, अनि हामी एयरपोर्ट जान्छौँ है।
होइन, टुनटुने
दिजुको टाइम।
अन्जललाई छैन त।
पकड्छु।
ह्याप्पी जर्नी दिजु।
Thank you.
फुटेर यहीँ छ त, चाबी किन लाउनु पर्यो त?
कोना त छिटो
अँ पर्दैन के पर्दैन, दिजुले भने पो त।
ए बिर्सेर भने अब यो लकाइले पिसाब लागेको छ,
यो मात्रै लक गर्नु पर्यो नि।
So we are going to international airport.
गएको छ ए।
को हो?
So we are going to international airport.
अति
Guys, विदेश जान लाग्यो।
चस्मा निकाल्छु कि फेरि
अति विदेश जान लाग्यो पो त नि। नयाँ चस्मा आयो ल,
पुरानै हो त, पहिल्यैदेखि थियो त।
फेरि आँखा लाग्ला फेरि मेरो, लुकाएर राख है। दुईवटा चस्मा गायब भइसक्यो आशाको गाई, नजर लाग्यो लागै छ, नजर लाग्यो लागै छ आँखा।
अतिवटा भएर आएको अनि। ए हजुरले अर्को एडको गर्छु कि नै?
गरिसके
एम लेखेको छ, एम।
बाबु, पछाडि लक गरेर बस है।
बाई। कस्तो बाई हो, आउनु पर्दैन ठुलो मामुलाई जी गर्नु पर्दैन।
भयो अब।
ल फुल लिएर निस्किन्छु, ल जाऊँ। यो चाहिँ मोबाइल र चार्जर सँगै राख्छ हो। ल निस्क्यौँ हामी, छिटो छिटो बस, गाडीमा बस त तिमीहरू।
ल गइसक्यो हजुरहरू त्यसमा।
टोल खेल्दै हुनुहुन्छ।
हामी यसमा आउँछौँ। गइसक्यो गाडीमा फुपू हजुर नि।
ल आइसकेको।
म नि अटाउँछु।
हाम्रो ज्वाइँ साहब भइसिन्छ। दर्शन दर्शन। ल आज पहिलो भेट हो है, हेलो भन्दैछु। बस बस त, म यहाँ अटेन यता। ल आशा जाउँ। ल बसौँ त।
बसौँ बसौँ।
आयो बाबै, गाई ज्वाइँ साहबको गाडीमा बस्न पाइयो। इन्टरनेसनल एयरपोर्ट आइपुग्यौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अलिक भिडभाड नै छ यतातिर। जाने दिन आइहाल्यो।
त्यो चाहिँ सानो लाग्छ अहिले त।
दिदी नगर्छ म रुन्छु फेरि अहिले। ल ब्याग निकाल्छु ज्वाइँ साहबले आफै। यही मात्रै है यसमा।
यति मात्रै रहेछ।
आइसक्यो गाइजहरू। हाई, कस्तो चिने चिने जस्तो लाग्यो तपाईँलाई, मैले कहाँ देखे देखे जस्तो लाग्यो। तिमी पुष्पको छोरी होइनौ? ए एयरपोर्ट नजिक यस्तो छ भ्यू आजको। दिजु जान लागिसक्यो। आज फागुन 26 गते सुन्नु हुने भयो हामीलाई। जापान पनि जानै पर्यो। नानु उता ज्वाइँ, नानु र छोरी ज्वाइँ उता एक्लै बसेछ। वाउ, यस्तो छ भ्यू है, भ्यू यस्तो छ। ल दिजु उहाँसँग चाहिँ जाँदै होइसिन्छ, फ्रेन्ड साथी भेटाइहाल्छु बुवालाई। साथी उहाँ पनि जापान जाने अरे।
आमा पनि हो जाने?
होइन, बुवा मात्रै। हाम्रो दिजु लिएर जाँदैछ।
मम्मी जाने उहाँ नै
एउटै उसमा जाने होइन त?
हुन्छ।
गई गई बानी परिहाल्यो भन्ने जस्तो नि आउँछ, राम्रोसँग लैजानु भने कि
सनसेट कस्तो राम्रो भयो।
आन्टीले फेरि हुन्छ।
के भन्नु के हुन्छ
भन्नु।
योमा लाउन जरुरी पनि थियो क्या, यो चाहिँ छोड्दै नछोड्नु,
यो चाहिँ
यो आफू छुट्यो नि यो नछोड्नु।
पाइलट जाने बेला
एयरपोर्ट छोड्न आएको रे क्या?
भ्लगमा चाहिँ साउन्ड चाहिँ अलिक काटिकन हाल्छु ल, त्यो सुनिने गरेर।
बाई बाई।
मेरो प्यारी पछि
रुनु चाहिँ भएन है, रुनु चाहिँ भएन है। हामी छौँ, हामी छौँ। अगाडि पर्छ। दिजु जानलाई चाहिँ यार अर्कै लाग्यो। दिजु टेन्सन नलिस, हामी छौँ। बाई दिजु। दिजु गइहाल्छु, हामी अलि दुखी दुखी छौँ।
म अघि नरुनी त होइन,
नरुने मान्छेहरू यिनीहरू हुन् रे।
गाडी लिएर आइसक्यो यता।
दुखी दुखी छौँ, दिजु गइहाल्छ। अब 5-6 महिना के गरी बिताउने होला।
निस्क्यौँ है दिजूलाई छोडेर। ल बाई बाई गाइस। अहिले बोल्न सक्ने अवस्था छैन, सबैजना निराश छन्। भोलितिर भेटौँला है। ल अब बाई आजलाई।
आँसु पुछिन पनि भन्छ।